हेलो एभ्रिवान, हेलो साथीहरूलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई नेपालको पूर्व अञ्चल झापा जिल्ला डोडामारी चोक हाम्रो गाउँमा, हाम्रो गाउँको वरिपरिको वातावरणहरू तपाईलाई देखाउँछौँ। यहाँको सुन्दर हरियाली दृश्यहरू है। यो डोडामारी चोकभन्दा चाहिँ करिब 3 किलोमिटर दक्षिण र मङ्गलबारे बजारभन्दा 2 किलोमिटर उत्तर पर्छ। हेर्नुहोस् हाम्रो धान, यो अहिले यो चाहिँ बर्खे धान हो। पहिला पहिला हिउँदे धान मात्रै रोपिन्थ्यो, अहिले बर्खे धान पनि रोपिन्छ। मोटरले गर्दाखेरि मोटरहरू सिँचाइको व्यवस्था भएपछि अहिले चाहिँ दुई पटक धान रोपिन्छ। हेर्नुहोस् कस्तो हरियाली छ त बाँसबारी, तपाईँहरूलाई मन पऱ्यो कि परेन? ल हेर्नुहोस् साथीहरू, धान अब पाक्ने बेला भयो, लगभग पाकिसक्यो, अब हप्ता दिनमा काट्ने बेला हुन्छ। यसरी मोटर आएपछि अहिले यो हिउँदो बर्खा धान गरिन्छ। र मकै पनि हेर्नुहोस्, धान र मकैसँगै हुन थाल्यो आजभोलि। अब आजभन्दा 15-16 वर्ष अगाडि, 20 वर्ष अगाडि त थिएन यस्तो है, सिजनको बाली मात्रै गरिन्थ्यो। यहाँ झापामा कोला, सुपारी, नरिवल, आँपहरू चाहिँ प्रशस्त हुन्छ, लिची। अनि घरहरू यस्तो हुन्छ है, तराईको घरहरू। एउटा ऊ त्यहाँ छ रातो टिकटके हाउस छ है, यहाँबाट अलिकति छेलिँदो रहेछ, टिकटके हाउस छ। यहाँ परतिर यो धानबारीदेखि पछाडि खोला, डोडामारी खोला बग्छ, त्यसैले गर्दाखेरि यहाँको नाम यो डोडामारी चोक बस्न गएको हो। यहाँसम्म डोडामारी नै भनिन्छ। तपाईँहरूलाई म अरू के देखाउँ, यो बाटो लगभग 1.5 किलोमिटर जति यो कच्ची पर्छ बिचमा। भाइ बहिनीहरू स्कुल जाँदैछन्। यहाँ परतिर स्कुल छ जसलाई फाक्तेप स्कुल भनिन्छ, बाल सेवा स्कुल हो, फाक्तेप स्कुलले प्रख्यात छ। यस्तै छ साथीहरू हाम्रो बस्ती, हाम्रो गाउँ। आँप खाने कि साथीहरू, हेर्नु आँप फलेको, तपाईँहरूको मुखमा पनि पानी आइसक्यो होला होइन? मलाई त आँप धेरै मनपर्छ, पाकेको भन्दा काँचो आँप मनपर्छ। एउटा टिपिहालौँ। अब यसलाई चाहिँ नुन खोर्सानीसँग साह्रै मजा आउँछ। हाम्रो गाउँघरका बुढापाकाका सिपहरू तपाईँलाई। गोपी गोपी बाजे के गर्नुभएको, डोको बुन्नुभएको?
डोको बुन्नु पऱ्यो नि हौ।
अनि यसको यो के अरे तल कामरा चाहिँ अन्तिममा लाइन्छ हो, मुनि उयो हुन्छ नि?
अन्तिममा कामराको त्यो सिम लाउनु पऱ्यो यहाँसम्म।
ए हजुर।
कामरा लाउन साह्रो छ नि, डोको खौकी अझै सजिलो छ।
अब अहिले त हामी त जान्दैनौँ न, तपाईँहरूले सिकाउनु पर्यो है,
त्यो नै
चोया काट्नु त आउँदैन। यो अनि बुनेर बेच्नुहुन्छ कि
बुनेर त बेच्नुपर्छ त हौ।
कतिमा बेच्नुहुन्छ यो एउटा डोको?
कोही 300मा बेचेको छु, कोहीले 400 बेचेको छ।
300 400? ठुलो चाहिँ 400, सानो चाहिँ 300।
400।
ए
बेच्नु
बाँस चाहिँ आफ्नै हो?
बाँस त किनेर नि,
ए बाँस किनेर अनि बनाएर बेच्नुहुन्छ 300 देखि 400सम्म।
किनेर नि।
डोको कतिमा बुनिसक्नुहुन्छ, कति टाइम लाग्छ सरासर बुन्नुभयो भने?
सरासर भने त छिटो भयो भने दुईवटा
दुईवटा। ए, खाना खाएर एकछिन रेस्ट गरेर बेलुकासम्ममा। ए भनेपछि
एक बज्छ।
ए अँ चलाएर मसिनो यस्तो गाउँघरमा फिल्टर पनि यो खालको हुन्छ। यो त साह्रै राम्रो पो है यो, के अरे चिसो हुन्छ नि पानी यहाँ। अझै यहाँनिर चाहिँ बोराले चाहिँ यो मुनिको उसमा चाहिँ बोराले यसो जुटको बोराले पानीले भिजाएर गऱ्यो भने चाहिँ एकदम चिसो भइरहन्छ। फेरि माटोको पानी एकदम राम्रो भन्ने सुनेको छु। गाउँमा कुद्ने भटभटे, गाउँमा कुद्ने भटभटे यस्तै हुन्छ हौ प्रायः। दुम्सी कुखुरा देख्नुभएको छ? दुम्सी कुखुरा, दुम्सी अनि कुखुरा। ल आजको भ्लग तपाईँलाई यति नै है, हेरिदिनु भएकोमा धन्यवाद। अब अर्कोचोटि योभन्दा राम्रो राम्रो अरू जानकारी सहितको भिडियोहरू बनाउँदै तपाईँहरूलाई पठाउनेछु। सब्सक्राइब गरिदिनु होला।